हुन्छ अनि रिस उठ्छ त मलाई।
7 बजेको छैन, बिहान बिहान कराएको छ, बस्या छ।
कतिखेर कराउनु त, कराउनु पनि टाइम हुन्छ, रिस उठ्ने पनि टाइम हुन्छ। मलाई त बेलुका त्यो रचनाले भने जस्तो कुरा नगर्नु न, के भन्छ, मलाई त बेलुका एकदम टेन्सन हुन्छ, कस्तो रुन मन लाग्छ, तर म बेलुका नरोइकन सुत्छु अनि बिहान उठेर उहाँ रुन्छु रे। त्यस्तो हुन्छ, जतिखेर रुन आउँछ आउँछ, जतिखेर रिस उठ्छ रिस उठ्छ नि। 7 र 8 बजेर हेर्छ मान्छेले, बिहान बिहान रिस उठाएपछि त बिहान बिहानै रिस उठ्छ नि।
मैले के भने र?
भनिदिउ डिटेल्समा, अलिक खिचेर भन्छ सबै भनिदिन्छु फेरि म।
ल रेडी भएपछि भेटौँ अब।
Hi guys, welcome back to our another new vlog. So आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। अहिले 7 बज्न लाग्यो होला। सो हामी चाहिँ आज नन्दको बच्चाको पास्नीमा गइरहेछौँ। सपनाको बच्चा, हाम्रो भान्जा, आज चाहिँ पास्नी हो। सो त्यही भएर अलिक बिहान बिहान जानुपर्ने भएको कारणले गरेर सो म चाहिँ रेडी हुँदैछु। सबिन चाहिँ फ्रेस हुँदै हुनुहुन्छ। सो आजको भ्लग चाहिँ त्यही नै हो। अब रेडी भएर फेरि कन्टिन्यू गर्छु। मैले उसमा भ्लगमा कमेन्ट देखेको थिएँ क्या, मेकअपको पनि हाल्नु न भनेर। तर त्यस्तो खासै मेकअप गर्न त गर्छु, तर त्यस्तो धेरै त्यो मैले जानेर गरेको मेकअप होइन। म यत्तिकै नर्मली मेरो यत्रो वर्षको करियरमा मैले अरूले गरेको देखेर, मेकअप आर्टिस्टहरूले गरिदिनु भएको देखेर सिकेर होइन अलिअलि गर्छु, त्यही नै हो। सो त्यस्तो यस्तो के भन्छ पर्फेक्टली आउँदैन मलाई मेकअप गर्नलाई। सो त्यही भएर मलाई मेकअप गरेर देखाउन चाहिँ अब कसरी देखाउने न, मलाई खासमा सेल्फ मेकअप चाहिँ सिक्न मन छ। त्यो सिकेँ भने चाहिँ म पक्का पनि देखाउँछु है त। सो यस्तै हो मेकअप। लाइनर यसरी लगाउँछु, ए कहिले यस्तो माथि लगाउँछु विङ्स टाइपको, विङ्स के भन्छ I think यस्तो के भन्छ है। कहिले चाहिँ यस्तो डाउन गरेर, मलाई सहज डाउन गरेर लगाउन मन लाग्छ। यो यस्तो माथि उठाएर होइन कि यस्तो तल के, माथि चाहिँ अलिकति कस्तो तडक्क भडक्क देख्छ आँखा जस्तो लाग्छ होइन, तल चाहिँ कस्तो इनोसेन्ट देख्छ क्या। सो त्यही भएर आइब्रो पनि मलाई एकपट्टिको राम्रोसँग कोर्न आउँदैन, यस्तो हुन्छ आइब्रो कहिले मिल्दैन मेरो। त्यो पनि म मेकअप गरिदिन्छु सबैजनाको। यस्तो बिएससी हुँदाखेरि सबभन्दा लास्टमा मेकअप हुन्छ मेरो, त्यस्तो छ। सो म रेडी हुँदैछु, बेला यहाँ सुतिरहेको छु पछाडि।
A few moments later.
So I'm ready. Yeah, I'm wearing temple jewelry today. तपाईँ मलाई के भने हो?
होइन,
म सर्क्यो नि त, मलाई
कुरा काट्यो।
मनमा नै कुरा काट्यो होला। सो यस, मैले यहाँ सिन्दुर लगाएको भएर पोते चाहिँ अलिक हेभी देखियो। सो यस्तो गेटअप दिएको छु मैले। कस्तो देखियो अहिले फुलमा देखाउँछु म। तपाईँ रेडी होइन? म रेडी भइसकेँ। तिमी किन माथि तल, ए किन यसलाई तल आउनु, यो सार्दिनु, तल आउनु परेन उसलाई।
के भयो?
साडी लगाएर त म दिनभरि नाच्न सक्ने मान्छे हो सुटिङमा, किन यस्तो हिँड्न नसकिरहेको? यो त अगाडि बोक्नु पर्ला है।
न्यु रोडमा पार्किङ भनेको विशाल बजार हो, त्यो पनि बिहान आयो भने मात्रै पाउँछ, नत्र भने त्यो पनि पाउँदैन। पानी पर्ला जस्तो छ है, छाता बोक्नुपर्छ क्या। पुरै सोरुम।
अब यहाँबाट हामी बसन्तपुर हुँदै मरु गणेश स्थान जान्छौँ। त्यही हो कुरो।
ओ तिमीले कोरियन मेकअप गरेको हो? कस्तो मेकअप गरेको त, राम्रै देखाएको छ त। अनि अस्ति मम्मीले क्या रियानालाई कत्रो ठुलो लुगा किनिदिएको भन्दै होइसिन्थ्यो होइन उता मम्मीले। मैले भने उसलाई एकदम ठुल्ठुलो लुगा, त्योभन्दा ठुलो लुगा मनपर्छ, ब्यागी टाइपको लुगा मनपर्छ भन्दा क्या मैले साँच्चीकै ठुलो लुगा लगाएर ल्यायो कि ठानेर भन्छ होला, तर तिमीलाई ठुलै लुगा मनपर्छ नि होइन। अस्ति क्या मम्मीले रियानालाई कत्रो ठुलो लुगा लगाइदिएर लिएर आएको भन्दै त उसलाई त त्योभन्दा ठुलो मनपर्छ, अझ त्यो त सानो हो उसको लागि भनेको।
हो नि, मैले पनि सोचेको थिएँ त्यस्तै।
मरु गणेश थान।
तिमीले बोके नि हुन्छ।
जानु मिल्छ।
मिल्छ।
यता हेरिसक्यो मामा र भान्जो कहाँ छ? खोइ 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 खोइ।
ए भात कहाँ खुवाउने, भित्र कि बाहिर?
भित्रै खसेर खुवाउनु न। नरियान माला लगाइदिनु न पहिला।
आमा
त्यो ढोकाइनु
बाहिर भित्र नगर, बाहिर भित्र जाऊ भने।
भित्र जानु कि बाहिर आउनु? भित्र जानु, भित्रै जाऊ, भित्र।
ल्याइदिनु न।
यता
बाबु यता हेर, बाबु
बाबु खुवाउने
कसले खुवाउने?
पहिला मामाले पहिला खुवाउने पहिला। कति वाक्क मामाले यहाँ सानो
अब ल पुगिहाल्यो नि। ल घाम भयो छिटो
काम भयो।
गर।
आमा मिठो मिठो लागेन? खाने
खाएको हेर नि,
मिलेको
खाएको हेर न।
गाडी कहाँ राखेन?
ल
के?
हो लासाले हान्छ आन्टीलाई। हो हो, एकछिन पर्खिस न। ल अहिले घर गएर खुवाउनु वही त केही खिचाएन
अब यति खाएपछि त घर गएर खुवाउने हुन्छ होला नि।
त्यो
ए सिनो भएको छैन। मालो
भयो, धेरै भयो है।
ब्याग उरियानासँग छ।
मामुको बिहान।
ए भान्साको बुवा के सपनाको बुढा
सबै हो।
होलसेलमा।
सबै एकमुष्ट।
कस्तो फिल भइरहेछ नेवारी ड्रेस लगाएर आउन त अब?
गर्मीमा गर्मी नै फिल भयो।
ल आमा छोराको एउटा यसो हामी पनि खाऊँ।
ए ल
हामी पनि आज हाम्रो भान्जाको होइन, मेरो त छोरा हो, तपाईँको मेरो त छोरा हो, तपाईँको मात्रै भान्जा।
छोरा
हाम्रो छोराको पास्नीमा हामी
अनि
मेरो पुत्र
यता छौँ। यहाँ छ छोरा चाहिँ मेन पास्ने हुने छोरा चाहिँ यहाँ छ।
यहाँ चाहिँ छोरा अनि यहाँ चाहिँ मम्मी अनि यहाँ चाहिँ बाबा।
छोराको यो चाहिँ आमा, म चाहिँ
होइन, अनि उहाँ चाहिँ को पर्नुभयो?
म हजुर भयो।
सब पूजा सक्यो, अब घर जान्छौँ होइन?
अब घर जान्छौँ, अब त्यहाँ अब अलिअलि काम हुन्छ, त्यसमै रमाउँछौँ हामीले गर्नु पर्दैन, हामी बस्ने खाने रमाउने त्यही हो।
अलिअलि काम मात्र हामीले पनि गर्नुपर्छ। Okay, okay, let's go.
गाडी आयो, गाडी आयो, गाडी आयो। भयो के गरेको?
अभि अभि गफ गरिरहेछ उसले। बाबु अभि के गरेको?
ल जाउँ।
ल होइन त श्रीमानज्यू, श्रीमानज्यू होइन त बुढा। उफ, पूजासुजा सक्यो, अब हामी बहिनीको घर जान्छौँ अनि सगुन दिएर अनि उहाँसँग म फर्किन्छु कि फर्किन्न भन्ने कुरा चाहिँ त्यहीँ गएर डिसाइड हुन्छ। अब कति बज्छ अलिक मेरो साडी कस्तो अल्झिँदो रहेछ भाइ यो साडी त।
लगाउन जान्नु पऱ्यो नि।
खोप
ल
25 years later.
ए के हो, गौला हो?
सबैले मलाई क्यामेराम्यान बनायो, मेरो फोटो छैन भन्दै थियो।
हरियाणा
अहिले गरेको विचार
खै त्यो
अब लाज रुखै भयो। अब
पख न पख। गर्मी होला यसलाई,
होइन भएछ
निन्द्रामा हाल्दै हुन्थ्यो होइन, सुतेपछि हाले
निन्दा लाग्यो नि, यस्तो गर्छ क्या अहिले।
अब अहिले अब
ठिकै हुन्छ।
गर्मी होला है, एकछिन पख है। ल
अर्को लुगा लगाइदिनु न त।
पख पख, यही भयो।
तलबाट फ्यान लिएर आउनु पऱ्यो, फ्यान जोडौँ। ल ल ल सक्यो नि त, भइसक्यो। ओ ल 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 ल। निन्दा लाग्यो, निन्दा लाग्यो।
त्यो जान्छ त, यत्तिकै हाल्नु जान्छ नि, पछि हातमा लगाएपछि हाल्नु पर्छ।
ल भाइ सक्यो ल।
टपक्क समातेर अब च्याप्नु पर्छ यता यता। अर्को हातमा।
ल भयो, भयो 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 ल भयो। ओ राजा रे, ओ ल ल ल भयो, ल भयो भने भयो, सक्यो सक्यो सक्यो।
बाबु निनी आयो, निनो लाग्यो, उसलाई निदो लाग्यो।
निन्दा लाग्यो यसरी। हौ उसले फ्यान आयो, फ्यान आयो, फ्यान आयो। ल भयो, निन्दा लाग्यो कि? निन्दा आयो।
ल बाबुलाई सगुन लिन लाउनु पहिला गणेशलाई चढाउनु।
ड्याडीसँग बस्नु परेको रहेछ नि त। ड्याडीको बेबी रहेछ ड्याडी।
मामै हेरिरहेको छ उसले।
ल निकाल म।
अरू के हेर्नु त, हेर्नु न, गरिहाल्छ। त्यहाँनिर त्यो मेरो कपालमा भएको।